आज राति 12 बजे चाहिँ भाइको बर्थडे, बल्ल 11:42 भएको छ, यहाँ देख्न सक्नु।
त्यो यस्तो ल।
म 1 लाखको टार्गेटमा छु।
चर्च।
Happy birthday dear Raj. So yes फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। घरदेखि ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु भयो होला। अनि घरको साइडमा चाहिँ डिस्कस परिरहेको छ आमा छोराको, होइन? तपाईँहरू बुझ्नुहुन्छ नि त। अनि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। हेलो, मैले भ्लग स्टार्ट गर्दैछु, तपाईँहरू के कृपया चुप लाउन सक्नुहुन्छ? के तपाईँहरू सुस्तरी बोल्न सक्नुहुन्छ आमा छोरा? कृपया तपाईँहरूले मलाई डिस्टर्ब गर्न चाहनु हुँदैन भने यसो सोलो सोलो बोल्नु होला। अनि सो गाइज, आज चाहिँ राजेशको बर्थडे। राजेश आसपासमै छन्, यो कोठामा त छैन, बट उतापट्टिको कोठामा छ। आज राति 12 बजे चाहिँ भाइको बर्थडे स्टार्ट हुन्छ। अनि त्यो भएर चाहिँ उसलाई चाहिँ केही पनि थाहा छैन कि के गर्छन् कसो गर्छन्, नो आइडिया, किनकि त्यही भएर मम्मीसँग बाज्दैछ गाइज। अनि यो कुराहरू चाहिँ म अहिले एकछिनमा भनिहाल्छु। अहिले अब भ्लग स्टार्ट गरेको छु मैले चाहिँ। अनि म एकछिन चाहिँ रेडी भएर म बाहिर निस्किन लागेको। बाहिर भन्दा पनि थोरै काम छ मेरो चाहिँ। अनि तपाईँहरूले यहाँ टिका देख्नु भएको छ होला। यो टिका चाहिँ हाम्रो यहाँ छोरेपाटनमा कोटी होम लागेको थियो नि, त्यहाँबाट चाहिँ के भन्छ अरे आन्टीले ल्याइदिनु भएको रहेछ टिका। अनि मम्मीले ल्याएर सबैलाई लगाइदिनु भएको थियो। अनि उता आमा छोराको डिस्कस भन्नुहुन्छ भने गाइज यति परेको छ। खास आज मैले बिहानै भ्लग स्टार्ट गर्छु भनेको थिएँ, बट गरिनँ, किनकि म आफै पनि यताउति गर्दा उताउति गर्दाखेरि कतै पनि गइन गइनलाई घरमै बसेको। बट तर दिदीले मुसा मार्न लाग्यो नि, नबाजाउ न तिमीहरू त, नबाजाउ। हेलो हेलो राजेश, उता मुसा परे जस्तो छ।
हेलो
सो गाइज, अनि त्यो भएर चाहिँ म बाहिर निस्किन लागेको। मुसा पर्यो, मुसा पर्यो, त्यही भएर तपाईँ डराउनु भयो। ठुलै छ मुसा, आज भनेपछि छाक पुग्ने भयो गाइज। डह्रो परेछ त मुसा त गाइज। अनि यहाँ आजकल चाहिँ हाम्रो यो कोठामा पनि मुसा परेको छ। अनि मेरो भाइ चाहिँ बिचरा आज मैले आउने, यता आउन, यता आउन मेरो भाइ, यता तिमी मसँग रिसायो नि क्यामेरामा नरिसाउ न, ल आउन। हेलो भन न सबैजनालाई। ल हेलो सन, हेलो, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला?
हेलो हेलो हेलो, म गुङ्गाहरू बोल्न आउनुलाई।
अनि भन नि त।
हेलो गाइस, कैसे हो तुम लोग? ठीक हो? हम ठीक है। अब हम सोएंगे, हमको सोने दो।
अनि गाइज आज चाहिँ भाइ स्कुल गएन, किनकि स्कुलमा केही पनि आज मतलब प्रोग्रामहरू थियो अरे अलिअलि, त्यो भएर चाहिँ भाइ गएन। अनि यहाँ दिदीले मैले खुस्सा भ्लग बनाउँदाखेरि आएर हेरेर जानुभएको थियो। अनि मुसा ठुलै परे जस्तो लाग्थ्यो कि मलाई, मछली जालमा ठुलै फसी भने जस्तै भएको थियो होला। सुन्नु न मम्मी, हेलो भन्नु न।
हेलो,
मम्मीले फेरि छोरीको ततेरिसक्नु भयो, छोरीको आमाले तते होइन के उल्टो भने, छोरीको मदरले ततेर्नु भयो, मदरको छोरीले ततेरी। मा ठुलै पऱ्यो दिदी माछा, दिदी माछा ठुलै पऱ्यो, लास्टै ठुलो ह। गाइज म कहाँ खै रहन्छ भने नि गाइज यहाँ देख्न सक्नुहुन्छ। ए फ्रिज ल्याउनु लगाएको, अनि यहीँ राख्ने फ्रिज ल्याएर। अनि खै त मुसा
त्यही मिलाउनु धेरै टाउको
झट्टै राजेश जति बेला नि उचेटेर आउन सक्छ। सो गाइज अनि दादाले चाहिँ के भन्छ अरे, दाइले चाहिँ यहाँ आउनु भएको थियो। अनि हिजो पनि हामीलाई मकै ल्याइदिनु भएको थियो। यसरी चाहिँ ल्याइदिनु पर्दैन, आफ्नो व्यापार के भन्छ अरे व्यापार गर्नुपर्छ। हामीले त अब जसरी नै किनेर खाने नै हो, कुरा उही नै हो।
हामीलाई दिन पर्दैन के भोलि
तर हामीसँग दादाले पैसा लिनुहुन्न दिए भने पनि, त्यही भएर अनि दिदीले चाहिँ फ्रिज ल्याउने रे। अनि यहाँ देख्न सक्नुहुन्छ मकै पनि अझै नै छ। अनि म चाहिँ निस्किन्छु तलको लागि।
हामीलाई एउटा भाइले तरकारी ल्याइदिनु भएको।
गाइज यो देखेपछि र साग देखेपछि मनमा कन्ट्रोल हुँदैन।
गाइस, भोलि 31 मेरो टिकटकमा सबले पोस्ट हाल्नु होला, म रिपोस्ट हालिदिन्छु।
आलु मकै छ तेरो भेडा त्यो कसैले नि हाल्दैन।
मलाई मेन्सन हाल्नु ल।
आमा छोरा लड्यो। या। सो गाइज अनि म चाहिँ यत्रो बेरसम्म घरै थिएँ। अनि थोरै कामले धेरै त होइन, यति कामले निस्किन लागेको म बाहिर। अनि मैले आजकल भिडियोमा केही पनि देखाउनु पाएको छैन। हेर्नु मैले फेरि घरहरू चाहिँ चरीचट्ट सधैँ हो नि है। फेरि तपाईँहरूले यस्तो भन्नु होला, ए यो अल्छी दिदी भिडियोमा मात्र देखाउँछ त्यसपछि त गर्दिनँ भन्नु होला, त्यस्तो चाहिँ होइन। अनि बुझ्नु भएन तपाईँहरू, मम्मीलाई ल्याइदिएको यो मेक्सी पनि मम्मीलाई फेरि सानो भएछ। हुन त मैलाई त यस्तो तलपट्टि सानो भयो भनेपछि मम्मीलाई त झन् सानो हुन्छ नि त। अनि त्यो भएर अब म तपाईँहरूसँग कति बेला भेट्छु के भेट्छु त्यो त तपाईँहरूलाई थाहा भइहाल्छ। अनि मैले केही सरप्राइज सोचेको छु, भाइ चाहिँ बाहिर गएको उता गएको छ, सरप्राइज सोचेको छु, त्यो चाहिँ बाबा आएपछि हुन्छ। फर्स्टमा चाहिँ म तल जान्छु, थोरै काम छ त्यो भएर। अनि हजुरहरूसँग चाहिँ अहिले एकछिनमा भेटौँला है त। सो गाइज, अनि म चाहिँ भर्खरै घर आएँ। भर्खरै घर आएर म यहाँ लम्पसार परेर बसिरहेको छु। त जा त उता। गाइज हेर्नु न, चियो चासो गर्न आउँछन् मान्छेहरू मेरो, बुझ्नु भएन तपाईँहरू। म अबदेखि कसैलाई पनि नराम्रो भन्दिनँ कि, बुझ्नु भएन। छिमेकीहरूले पनि हल्का भ्लग हेर्नु हुँदो रहेछ कि, त्यही भएर मलाई डर लाग्यो कता मलाई जिस्काएको गाइज तपाईँहरूलाई। अनि म चाहिँ तल गएको थिएँ। तल के कारणले गएको थिएँ भन्दा चाहिँ अब बर्थडे त सरप्राइज त्यस्तो ठुलो त होइन, जे होस् अब राति 12 बजे भए पनि अब सबैको बर्थडेमा गरिदिएपछि उसको बर्थडे चाहिँ किन खल्लो पार्ने भनेर चाहिँ हामीले यहाँ बाबा मम्मी म भएर चाहिँ डिसाइड गरेर चाहिँ चर्च लाएर यहाँ के भन्छ अरे राति 12 बजे सरप्राइज दिने प्लान गरेको छौँ। अनि म चाहिँ भर्खरै आएँ तलबाट। अनि मैले चाहिँ केकहरू चाहिँ यहाँ केही पनि लिएर आएको छैन गाइज, किनकि यहाँ मैले लिएर आएँ भने मेरो भाइलाई चाहिँ जासुस छ, त्यो भएर थाहा हुन्छ नि त। त्योभन्दा बेस्ट बरु नितेलाई मैले पेमेन्ट हालिदिएँ, अनि नितेले त्यहीँ किनेर राखिदिएकी छि। अनि अहिले चाहिँ 12 बजेपछि चाहिँ दाइ र नितु पनि आउनुहुन्छ। अनि अब हामीले चाहिँ तपाईँहरूलाई म यहीँ नै अपडेट दिन्छु। यो पछिको भ्लग त अब भोलि हामी मन्दिर गइहाल्छौँ। अब मन्दिर गएको कस्तो हुन्छ के हुन्छ त्यो त तपाईँहरूले भोलि देखिहाल्नु होला नै छ। अनि सायद मम्मी जानु हुँदैन होला, किनकि मम्मीलाई अब धेरै बेर बस्नु हुँदैन नि त। भोलि त झन् स्याटरडे भएपछि चाहिँ अलिकति झ्याउ हुन्छ। अनि मैले चाहिँ जस अब बर्थडेको भ्लगहरू चाहिँ अपडेट चाहिँ मतलब दिनदिनै हालिदिन्छु, किनकि स्टक भयो भने तपाईँहरूलाई के कसो थाहा हुँदैन नि त। त्यो भएर मैले दिनदिनै भ्लग हालिदिन्छु। यो भ्लग भोलि जान्छ भने नि भोलिको भ्लग पर्सि जान्छ। अनि मैले भयो भने चाहिँ भोलि चाहिँ कस्तो गर्छु भन्दाखेरि चाहिँ बिहानको र बेलुकाको चाहिँ एकैचोटि हाल्छु होला I think, किनकि त्यति ठुलो भव्य तरिकाले नगर्ने भन्ने डिसाइड भएको छ। डिसाइड भन्दा पनि अब जोस फ्यामिली सबैजना भएर अब फ्यामिलीहरू मात्र बस्ने भन्ने डिसाइड भएको छ, मतलब घरमै रमाइलो गर्ने त्यो भन्ने कुरा भएको छ, किनकि बाहिर गर्ने भनेको राजेशले नगर्ने फेरि दिने आउनुभएको। अनि के भन्छ अरे राजेशले चाहिँ बाहिर नगर्ने घरमै गर्ने भनेर चाहिँ भन्यो। किनकि मैले अनि अर्को कुरा तपाईँहरूलाई मैले राजेशलाई साइकल पनि भनेको थिएँ, त्यो पनि क्यान्सल भयो, किनकि केही कारणले क्यान्सल भयो। केही कारणले भन्दा पनि त्यस्तो केही कारणले त होइन, जस नकिन्ने अहिले चाहिँ नकिन्ने डिसाइड भयो कि, किनकि राजेश अलिकति चञ्चले चुलबुले छ, त्यो भएर चाहिँ अब योभन्दा अगाडिको पालि त्यसको साइकल नै चलाएर हातहरू यस्तोमा पेलेर हामीले हस्पिटल अति धाउनु परेको थियो। खासै ठुलो कुरा थिएन उसलाई साइकल ल्याइदिनु त, तर ऊ आफैले पनि ल ठिक छ भयो नल्याइदेऊ मलाई सपिङ गरिदेऊ भनेको छ। अनि उसलाई चाहिँ टोटली त्यो हुन्छ नि त टोटली सपिङ गरिदिनु पऱ्यो अरे शिरदेखि पाउसम्म। अब त्यस्तो डिसाइड गरेपछि त अफकोर्स भन्ने भयो। अनि त्यो भएर चाहिँ घरमै बर्थडे सेलिब्रेसन गर्ने भयो। अब घरमै को को हुन्छ के के हुन्छ त्यो त तपाईँहरूले भोलिको भ्लगको अपडेट देखेर थाहा पाइहाल्नुवाला नै हुनुहुन्छ। मैले चाहिँ भन्दै घरमै हो, बाहिर चाहिँ हुँदैन। अब बाहिर भाइ मान्दैन कि गाइज, म जस्तो छैन नि त भाइ त बाहिर खर्च गरौँ भन्ने त्यो छैन कि बाबा मम्मीको पैसा थोरै खर्च गरौँ भन्ने छ। मलाई चाहिँ त्यो भन्दा पनि एक पालिको बर्थडे होइन, अब अर्को पालि को मतलब अब को छुट्छ मतलब हुन्छ नि त, अब कोसँग बर्थडे मनाउन पाइन्छ, नयाँ मेम्बर थपिन सक्छ, मेम्बरहरू घट्न सक्छ, त्यो हुन्छ नि त। मलाई त्यो भएर पनि बर्थडे चाहिँ एकदमै स्पेसल तरिकाले मनाउन मन लाग्छ। यो पालि चाहिँ मलाई सबै कुरामा चित्त बुझेको थियो पालि बर्थडे मनाउँदा, किनकि मैले फोटोहरू पनि मजाले खिच्न पाएँ र त तपाईँहरूले मेरो फेसबुकतिर देखिहाल्नुभयो। त्यही नै मेरो लागि एकदमै हुन्छ नि त। मैले त्योभन्दा अगाडिको बर्थडेमा पनि फोटो चाहिँ मजाले खिच्न पाएको थिइनँ, त्यति बेला चाहिँ ढिलो भएको थियो नि त, त्यो भएर। अनि घरमै बर्थडे मनाउने डिसाइड भएको छ। त्यही नै अब घरमै रमाइलो गर्छौँ हामी, घरमा रमाइलो गर्थेनौँ, बट भोलि स्याटरडे बाबाको छुट्टी, त्यो भएर चट्ट लाएर बाउ छोरी मम्मी मिलेर चाहिँ चट्ट लाएर होइन मिठो मिठो बनाएर सबैजना बसेर रमाइलो गर्ने। त्यति ठुलो पनि होइन गाइस, त्यस्तो त्यो बर्थडे गर्ने भनेर ठुलो पनि होइन कि, जस अब दादाहरूको घरको अनि यता रोशनहरू अब मनोज र आकृति भाउजू चाहिँ जानुभयो, तपाईँहरूले देखिहाल्नुभयो होला।
तिनीहरूलाई मिस गर।
अब यहीँ हुनुभएको भए चाहिँ बोलाउनु हुन्थ्यो, अब उहाँहरू पनि हेटौडा जानुभयो, आजै जानुभएको हो, जान पनि हिजो जानुभएको। अनि के भन्छ अरे त्यो भएर हिजो जानुभएको नि त, अनि जानुभयो। अब हामी जति छौँ जे छौँ त्यस्तो ठुलो भनेर भव्य पनि होइन गाइस, अब घरमै हामी जतिजना यो घरमा एडजस्ट हुन्छौँ, बुझ्नु भएन तपाईँहरू, यो घर खासै ठुलो छैन नि त, त्यही भएर बुझ्नु भएन, त्यही भएर हो मैले तपाईँहरूलाई अपडेट दिइहालेँ।
हाम्रो घर सानो छ।
त्यही हो गाइस, घर सानो भए पनि यहाँ रमाइलो कुराहरू छ। I think मेरो भ्लगको स्टार्टिङै यही कोठादेखि नै भएको हो, त्यो भएर होइन मलाई यहाँदेखि सर्नु पनि त्यस्तो ठुलो बाध्यता केही पनि होइन कि, जस मलाई चाहिँ अब चाहिँ म ठुली भएँ, मलाई चाहिँ छुट्टै रुम चाहिन्छ, अब चाहिँ म अकेला सुत्नुपर्छ टाइपको दिमागमा सोचेर चाहिँ म सर्न लागेको हो खास। अब हेरौँ के हुन्छ कसो हुन्छ त्यो त अब होइन, बुझ्नु भएन तपाईँहरू। अनि सुन्नु न, आज चाहिँ मैले सुरुमै भन्थेँ म 80K को टार्गेटमा छु कि 78 पुगिसक्यो, अब छिटो छिटो पुऱ्याइदिउँ त 80K, भाइको भिडियोले पुग्छ कि भन्ने कुरा हो कि भाइको भ्लगले, बुझ्नु भएन। यो भनेको गाइस फेरि एउटा हुन्छ नि त, अब भाइको बर्थडे मनाए पनि भ्लग चाहिँ बनाउनु पर्छ, भोलि भएन भाइको बिहा भएपछि भाइले चट्ट लाएर बुढीसँग हेरेर बस्छ नि त, बुझ्नु भएन तपाईँहरू। सो गाइस त्यही नै हो, म धेरै बोलेँ। अनि अब चाहिँ यहाँ यता छिन् राधु खत्री, मेरो नयाँ के भन्छ अरे 1 करोडको मेक्सी लारा।
हेलो मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद।
ओइ कस्तो के धन्यवाद,
छोरोको भोलि बर्थडे, धेरै धेरै शुभकामना छ तपाईँहरूलाई।
अनि धन्यवाद भन्ने होइन के, ल यस्तो भन न 70 ए होइन 80K पुऱ्याइदिनु सबैजना।
78 टिकट पुऱ्याइदिनु छिटो छिटो, अझै पुऱ्याउनु भएको छ, धेरै माया गरिदिनु, सपोर्ट गरिदिनु। तपाईँहरूको आशीर्वादले हामीलाई पुगेको छ, अझै पुऱ्याइदिनु, धेरै धेरै खुसी लाग्छ।
गुड गुड।
त्यही हो।
ओए राधु बोल्ने भइछैन नि, हाम्रो बाबा के भन्न चाहनुहुन्छ?
दसैँभन्दा अगाडि 100K पुऱ्याउन पाए सबभन्दा ठुलो कुरो त्यही हो।
यस गाइस, यस्तो हो कि जे चिज पनि आत्तिन हुँदैन, धैर्यता गर्नुपर्छ। मैले यतिको टाइममा यति धेरै माया पाउनु भनेको अब बेला बेलामा इङ्ग्लिस बोल्नुहुन्न है मलाई बोल्न, म धेरै नै मतलब हुन्छ नि त्यो खुसी व्यक्त गर्न नसके पनि मैले यति धेरै हुन्छ नि त पाएको छु माया तपाईँहरूको, त्यही नै मेरो लागि ठुलो कुरा हो। अब चाहिँ राजेशलाई नि बोलाउनु पर्ने हुन्छ, जहाँ तपाईँहरू हामीले बाहिर राख्यौँ भने डाउट you know गाइजहरू, बुझ्नु भएन तपाईँहरू, मेरो दिमागको यो बोलीमा फेरि बुझ्नु भएन तपाईँहरू भन्ने कहाँबाट झुन्ड्यो के झुन्ड्यो त्यो केही पनि थाहा छैन। सो गाइज त्यही नै हो, अब चाहिँ खानाहरू पनि खानुपर्ने हुन्छ। ओइ कता गयो, के गरेको हौ, के गरेको, के गरेको, के गरेर बसेको यो, के गरेर दिमाग के भन्छ नि, पागल हो तपाईँहरू, पागल। गाइज यहाँ चाहिँ कमेडी चलिरहेको छ है, मान्छेलाई के भन्छ अरे एकदमै गुस्सा भएको बेलामा यो सो हेऱ्यो भने चाहिँ साँच्चै नै हाँस्न चाहिँ मजाले पाइँदो रहेछ। एक दिन म यहाँ मेरो मोबाइल चार्जमा भएपछि छटपट्टि हुन्छ नि त, अनि त्यो भएर मैले यो सो हेरेको थिएँ कि जस राम्रो रहेछ, राम्रो होइन बेस्ट छ, बेस्ट। अब चाहिँ खानाहरू पनि खानुपर्ने हुन्छ, अनि अब खानासाना खाएर हिजो अस्तिको जसरी नै अब ढोका सोका लाएर यताउति गरेर गुड नाइट पनि हुनुपर्ने हुन्छ, किनकि अब 12 बजे हुन्छ त्यो त तपाईँहरूलाई अहिले देखाइहाल्नेवाला नै छु। सो गाइस त्यही नि, अब चाहिँ लुगाहरू चेन्ज गर्छु, अनि लुगाहरू चेन्ज गरेर त्यसपछि भेटौँ है त हजुरहरूसँग। धेरै बोलेँ कि म, बुझ्नु भयो नि तपाईँहरू। सो गाइस अनि मैले चाहिँ लुगाहरू चेन्ज गरेँ, अनि अब चाहिँ खाना खान लागेको हामीले चाहिँ, ए म खङ्ग्राङ्गै भएको रहेछ अन्त। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइस, अब के गर्नु, खाना त खानै पर्यो जिन्दगीको गोरेटोमा, तपाईँहरू बुझ्नु भएन। अनि मम्मीले चाहिँ खानुभयो कि, तर हामीले चाहिँ खाएको छैनौँ कि खाना। बाबु ए होइन विवेक, तिमीले राजेशलाई बोलाएको होइन? ए भयो भयो, बाबुलाई त्यसले भात खायो कि खै। अनि अब चाहिँ खाना खानु लागेको म चाहिँ अब खाना खाँदै एउटा हातले खाना हाल्दै गर्दै गरेको छु गाइस। तपाईँहरूले देख्नुभएको छ होला मलाई म कस्तो पीडामा छु भन्ने कि ठुलो पीडा हो र यो है। अनि मलाई चाहिँ लास्टै गर्मी भयो कि गाइस, अनि त्यो भएर मैले गएर स्प्राइट पनि लिएर आएँ। अनि धेरै खाना त भोक त लागे छैन, तल गएको थिएँ कि गाइज, आज चाहिँ हामीले कस्तो दामी कम्बो खाइदिएको कि सुरुमा कोक खाइदिएको अनि पछि फेरि चिया खाइदिएको कि बुझ्नु भएन। दामी भइदियो त्यो के भन्छ अरे कोक खाने चाहिँ चिसो भएको थियो, पछि त्यो उस खाइदिएको त तातो न तातो भयो। अब आज चाहिँ घरमा अब के गर्ने, मासु भोलि पाक्छ होला। आज त हड्डी नभएको मासु पाकिरहेको छ हाम्रो घरमा चाहिँ। तपाईँहरूले हड्डी नभएको मासु भनेपछि बुझ्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। अनि गाइज तपाईँहरूलाई एउटा राज भनौँ म, हाम्रो मम्मीले जहिले यो सोयाबिनको तरकारी, भाइले भात नखाएको भए त फेरि तनाव हुन्छ, के भन्छ अरे सोयाबिनको तरकारी बनाउँदाखेरि चाहिँ कहिल्यै नुन लाग्दैन कि हाम्रो मम्मीले बनाएकोमा। मैले भर्खरै नुन थपेको हो कि बुझ्नु भएन तपाईँहरू। अनि भर्खरै नुन मैले थपेर अनि बल्ल के भन्छ अरे खान लाग्यो, त्यो भएर ताते ताते खा। यो फर्सीको मन त मैले खाँदिनँ त्यति साह्रो। अनि आजको स्पेसल त त्यस्तो केही पनि छैन, केही डिस पनि छैन, देख्न सक्नुहुन्छ सादा भात हो यो। झन् क्यामेरामा त आमामामा घिनलाउँदो देखिछ त, झन् कस्तो देखेको। अनि मैले चाहिँ है स्प्राइट पनि लिएर आउँछौँ है बेला बेलामा, हाम्रो घरमा कोक स्प्राइट भइरहेको छ। म त दुध पनि ल्याइदिएछन् अचार। सो गाइस त्यही नै हो, अब चाहिँ खानाहरू खान्छौँ। अनि खानाहरू खाएर म भाँडासाँडा धोएर चाहिँ गुड नाइट हुन्छु, किनकि गुड नाइट भन्दा पनि तपाईँहरू बुझ्नुहुन्छ। अनि त्यसपछि अब दाइ र नितु आएपछि नै डाइरेक्ट अहिले एकछिन लाउनु बाबा एकछिन
भोलिपल्ट फर्किनु लागि एक दिनभन्दा नबस्ने।
कहाँ, अनि के भन्छ अरे, अनि उस्तो तातो हो नि त के अरे बाबा, तपाईँ स्प्राइट खाने कि नै नखाने?
तातो तातो।
किन के डिजिटल हो फेरि रिस उठेर आउने। सो गाइस त्यही नै हो, अब चाहिँ खाना खान्छ। अनि खाना खाएर अब दाईहरू र निते आएपछि नै तपाईँहरूसँग भेटिने। राजेश छैन कि त्यही भएर चिच्चाएर बोलेको बुझ्नु भएन। यहाँ पनि अकेला छु म, उता पनि कोही बाबा र म मात्र हो। सो गाइस त्यही नै हो, अब चाहिँ खाना खान्छु नि, खाना खाएर अब एकैचोटि भेट्छु अहिले पछि है। आँखामा त टेन्चर पर्दो रहेछ। शीतलमा बस्ने भने होइन तपाईँ?
के
शीतलमा बस्छु भने होइन? सो गाइज अनि रातिको 12 बज्न लागेको छैन भनौँ, अझै छ टाइम, अलि बल्ल 11:42 भएको छ। यहाँ देख्न सक्नु थुक्कला देखिएन ए भएछ 11:42 भएको छ। अनि मलाई त्यस्तो निन्द्रा त लाग्दैन कि, जस मलाई 12:30 नभएसम्म चाहिँ त्यस्तो मजाले निन्द्रा लाग्दैन, चाहे त्यो अरू बेलामै किन नहोस्, जहिलेसुकै होस्। अनि आज पनि म त्यस्तो केही पनि भएको छैन। मैले झन् आज त खानाहरू खाँदा भाँडासाँडा धुँदा I think 10:30 भइसकेको थियो। अनि मैले एकछिन टिकटकहरू हेरेँ अनि यत्तिकै बसिरहेको थिएँ। अनि भिडियोहरू बनाएँ, त्यस्तो पर्फेक्ट तरिकाले त बनाइनँ, जस अलिअलि भिडियो बनाएँ अनि भ्लगहरू बनाउँदै हल्का हल्का एडिट गर्दै थिएँ। यति एडिट गरेँ अनि फेरि झ्याउ लाग्यो अनि फेरि गरिनँ, फर्स्ट पार्ट एडिट गरेँ अनि छोडिदिएँ। अनि अब चाहिँ मैले जसमा चाहिँ अब आज भ्लग चाहिँ एडिट गरेर सुत्ने भन्ने डिसाइड भएको छ। अनि मैले नितालाई चाहिँ अघि म्यासेजमा 11:55तिर यहाँ आइपुग है भनेको थिएँ। अनि उनीहरू चाहिँ अब त्यति बेला आइपुग्छन्, जस बल्ल अहिले 11:43 भएको छ। अनि मम्मी र म चाहिँ बाहिर छौँ। म एक्लै नै बस्न सक्थेँ कि, तर मलाई अलिकति डर लाग्छ कि। अनि मम्मीलाई त्यहाँ हेलो मम्मी, मम्मी पनि हेलो। अनि अरू बेलामा गाइज राजेश कति छिटो सुत्थ्यो, कति उस गर्थ्यो, आज त झन् कति बेरसम्म मोबाइल चलाएर बसेको कि झन् त्यही भएर टेन्सन लाएर कति बेला सुत्ला भएको थियो। अनि मैले चाहिँ लुगा पनि चेन्ज गरेँ, अघि अर्को लगाएको थिएँ अनि चेन्ज गरेँ। त्यो भएर नि यताको नि ढोका खोलिसकेँ यताको पनि। अनि यहाँ बसौँ न शीतलोमा, भित्र बसिरह्यो भने पनि अब ट्याक्क 12 बजे भएपछि चाहिँ मेरो आँखा लट्ठाउँछ के, मतलब मलाई त्यति बेलाबाट चाहिँ स्टार्ट हुन्छ कि यस्तो लट्ठ बनाउनको लागि। अनि 12:30मा गाइज म ट्याक्कै निदाउँछु कि, खै कहिले काहीँ हो म 1 बजे निदाउने, नभए 12:30मा मलाई ट्याक्कै निन्द्रा लाउँछ कि। झन् यो आँखामा लाइट परेको मैले दायाँ बायाँ केही पनि देखेको छैन हौ, त्यस्तो बनाएको। अनि गाइज हेर्नु न त्यहाँ के भन्छ हौ त्यसलाई, जुन भन्छ होइन मम्मी, राति जुन लागेको छ। अनि कस्तो आजै भन्दा फेरि टाइम फेरि ढिलो गयो जस्तो लागेको के,
बजेन 12
बजे होइन बल्ल 11:45 भयो। जान जान सुत्नुभित्र गएर नभए।
निन्द्रा छोडेँ मैले त।
अनि गाइज आज फेरि कस्तो भन्दाखेरि आज बिहान पानी परेको थियो नि त, तपाईँहरूलाई म अब एकछिन कहानी त भन्नु पऱ्यो। आज मैले बिहानदेखि भ्लग त गरिनँ, अब भ्लग नगरे पनि तपाईँहरूलाई भन्नु पऱ्यो नि त। अनि बिहान म कति बेला भन्दाखेरि 8 बजेतिर बिउजेको थिएँ। अनि पानी लास्टै परेको, त्यो आवाज सुनेर फेरि निदाइछु कि म पनि, मम्मी पनि त्यस्तै गरेर निदाउनु भएको। अनि हामी सबैजना 11 बजी उठेको आज। अनि उठेर चिया खाएर, चिया मात्र खाएँ, त्यो बिस्कुटहरू चाहिँ केही पनि खाएन। अनि चिया खाएर एकछिन बसेँ, अनि भात आयो। अनि घाम लागेपछि घरहरू सफा गरेर यताउति गरेर अनि म जस अनि बल्ल तल गएको के, बुझ्नु भएन तपाईँहरू। गाइज चाहिँ हामी त्यसरी बरु घरमा अब हुन्छ नि त्यसरी बस्नु। अहिले भर्खरै चटपट बेच्ने आन्टीहरू, अब उता लेकतिर चटपटहरू बेच्ने आन्टीहरू बल्ल यता बल्ल आउनुभएको छ कि। अनि गाइज हाम्रो घरतिरको आन्टीहरू चाहिँ धेरै नै हुनुहुन्छ त्यतातिर चटपटे बेच्ने। अनि जस म गएको बेलामा पनि एकदमै यहाँ तलको आन्टी हुनुहुन्छ, तिनीहरू मिठो बनाउनु धेरै भयो, नगएको भन्दा पनि चटपटे खान अब अलिकति कम भएको छ नि त। म त्यति साह्रो बाहिर हिँड्दिनँ आजकल त, झन् म नितेको घर पनि ग्याप गरेर गइरहेको छु गाइज। म दिनदिनै गएको होइन, ग्याप गरेर गइरहेको छु। यो गर्मीले मलाई काहीँ पनि ननिस्की भन्छ कि, निस्किन त मन लाउँछ तर के गर्नु, घामले टाउको दुखेर त्यस्तै बनाउँछ, त्यही भएर म निस्किन्न। अनि आजै हो म नितेको घर गएको, हिजो पनि गइनँ। I think अस्ति गएको थिएँ कि अस्ति पनि गएको थिइनँ म। अनि सो गाइज बल्ल 46 भएको छ। त्यही नै हो, अब हजुरहरूसँग चाहिँ अब दाईहरू आएपछि नै भेट्छु म चाहिँ, बुझ्नु भएन है। सो गाइज अनि दाई र नितु पनि आइसक्नु भयो। अनि दाई चाहिँ त्यहाँ कल गर्न जानुभएको छ।
यो केले काट्ने, केले काट्ने?
थुक्कला बेइज्जती होइन। अनि हेलो
कान ठाउँबाट ल्याएको मैले चक्कु हेर्न चक्कु।
गाइज, बाटोमा यस्तो छ हालत, भित्र टाइम भइसक्यो, जाँदा टाइम छैन अब, हो कि नै?
2 मिनट छ त, 2 मिनट गयो भने त राजेश त भुस।
ला त मैले फुकाल्छु।
राजेश त त्यहाँदेखि किन तँ झन् चक्कु
भुए कति बेरसम्म नसुतेर कस्तो गरेको थियो। अनि पछि यसो हेरेको त निद आएछ। अनि मम्मी
मोबाइल खोजिदिन पर्थ्यो नि।
र म फेरि ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे,
ह्याप्पी बर्थडे भाइ। सरापी नाम लेखिदिन्छु जस्तो लागेको थियो तँलाई सोधेर, अनि फेरि ए भयो
ह्याप्पी बर्थडे राजेश बौला लेखिदिन्छु।
ए पागल।
स्प्रे म गर्छु, तैँले क्यान्डलहरू बाल है।
दाइले भ्लग गरिदिनुहुन्छ, तैँले यो केक लिएर गइदियो, मैले स्प्रेहरू गरिदिन्छु कि तँलाई आउँदैन।
त केक लेख के
तँले के अरे के 59 भयो।
यो भित्र आयो, छिटो आइज, दाइ फोन गर्दै हुनुहुन्छ। गाइज राजेशले सुतेपछि त थाहा पाउन कि त्यही पनि त्यो फेरि सन्तोष भन्दैछु, लाइटर नै छैन कि उयो लाइटरै होइन। मम्मी, ओ मम्मी, लाइटर होइन कि यो क्यान्डल बाल्ने हो?
छिटो ल्याएर
ल्याए कि छिटो छिटो लाइटर हो। तर त्योभन्दा सजिलो भयो मम्मी, लाइटर ननिकाल्नु, मैले फेरि टेक्निक लाउँछु नि त।
त्यो त पर्दा पुलिस क्यारेको
पोल्दिनँ कि पोल्दिनँ। त्यो नितु कहाँ गयो?
होइन।
12 बज्न लागिसक्यो। ओइ नितु,
राति गएको पानी नभए हुन्छ।
यो मैले बनाएँ को कहाँ गयो र? छिटो छिटो दाइको हात पोलेन। सरी सरी, अर्को यहीँ छु। दाइले लेखे नि हुन्छ केही नि। मम्मी जानु न बत्ती बाल्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rajesh. Happy birthday to you. लौ, यहाँ समात।
Happy birthday.
Happy birthday.
Happy birthday दाते।
धेरै नचर्किदिउँ है।
जन्मदिनको धेरै धेरै शुभकामना लिऊ।
दुइटा हातले
यहाँ अलि धेरै छ, भोलि लाउँछ ल पुरा।
सधैँ अगाडि बढ्नु, सफलताको शिखर छुनुहोस्।
त्यहाँनिर
ह्याप्पी बर्थडे भाइ।
ल
ठुलो हुनु, ठुलो नभइदिनु।
ल thank you नि भनेन।
फुकन त नि खोइ त।
Happy birthday to you.
ए happy birthday to you.
Happy birthday to you.
Happy happy birthday dear Rajesh.
Happy birthday dear.
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
हस्त त हस्त व्यस्त केक खानु उठ्नु। छोराको बर्थडे केक खानु।
ल मम्मीलाई खुवाइदियो पहिला,
त्यो त कोमामै छ होला।
ल Happy birthday.
बिचरा अनि सुतेको मान्छे अनि बाबालाई खुवाइदेऊ, सुतेको ठाउँमा गएर ल्याप्पै खुवाइदेऊ, खुवाइदेऊ।
केक पनि राम्रोसँग छ।
ओए गाना त न त।
ल बाबालाई खुवाइदे।
बाबालाई खुवाइदियो।
बाबालाई खुवाइदेऊ।
बाबा छोरो उठ्नु पर्ने कि बाउ उठ्नु पर्ने हो?
अँ त नि बाबा उठ्नु भनेको मैले अघि।
सबै दिए। सबैको बर्थडेमा त्यस्तै भइसक्यो देखि।
Happy birthday
happy birthday.
ल ह्याप्पी बर्थडे। दाइलाई खुवाइदेऊ।
ल जा दिदी,
दाइलाई खुवाइदेऊ।
दिदी, आउन खाऊ पहिला।
दाइ हो त पहिला। ल
खानु आऊ।
ल ल
म त पछि खाने यति घपट।
ल तिमीलाई खुवाइदिनु।
धेरै खाने मान्छेहरू त्यस्तै हुन्छ नि
ह्याप्पी बर्थडे है।
ल जाऊ भाउजू।
त। पहिला त
यस्तो भाउ नै पऱ्यो होइन, अलिकति भयो भने बर्थडेको दिनमा बर्थडे गर्ने अनि अझै छ कति कुराहरू बाँकी
बर्थडे नगर्ने भनेको रिसाएको थियो, त्यही भनेको अनि मैले गर्ने हो बर्थडे किन नगर्ने हो र नि भयो।
है। वर्ष एकचोटि आउने चिजलाई नि होइन, हस्तसँग मलाई 2-4 लाख उतारेर बनाइदिन फरक परेन,
ओए ह्याप्पी बर्थडे भन।
Happy birthday to you.
Thank you भन न।
फरक परेन। Happy birthday,
ल हवस् हवस्, यसरी समातै मिलाएर यहाँ
happy birthday to you
तैँले खाएको निद्रा निद्रै छस्।
भइहाल्छ नि होइन।
ह्याप्पी बर्थडे भाइ।
ए भोलि त सटरडे होइन? वा झन् कस्तो राम्रो मुहुर्त पऱ्यो क्या।
ठ्याक्कै त्यही दिनै पर्छ कि जहिले।
सबै छुट्टी भएका ग्रुपै बोलाऊ है, 10-15 हजार त यत्तिकै के फ्रीमै सक्यो इन्भाइट गर्नु
दाइ तपाईँ 10-12 हजारको टार्गेटमा हुनुहुँदो रहेछ, म 1 लाखको टार्गेटमा छु।
होइन। त्यो यस्तो वाइ ल चर्च
चल दाइ।
सक्छौ भने तिमीहरूले गरेर देखा नि त।
ओइ ताते त नगर।
जाम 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 के के गिर्बी राख्ने राखेर आइहाल्नु।
ऊ त्यो घडी सडी राख्दिनँ, टिभी राखिदिनु, टिभी राखिदिनु।
मोटीको आइफोन तिम्रो बाइक राख ल जाऊ।
मेरो आइफोन राखेपछि दाइको बाइक किन राख्नु र?
अनि राजेश जन्मदिनको धेरै धेरै
कचौरा राखेर
म त
शुभकामना, सधैँ अघि बढ्नु। ल यस्तो बुमे गरौँ न त, अगाडि बढ्नु होइन, अब ठुलो मान्छे बन्नु, पढाइमा पनि फोकस गर्नु।
नाक देखाइस् क्या।
बाउले भोलि 1 लाख सक्छन् भने होइन, टेन्सन नगर।
ए यो बुढा त
बाउ फेरि व्यस्त छन्, चकित छन् बिचरा।
भोलि 1 लाख सकिने भयो भन्नु होइन।
नाच नदेखाइ नाच नदेखाइ।
सो गाइस त्यही नै।
ल जे होस् राम्रो गर है। Happy birthday once more, happy birthday to you man. ल त्यही नै हो।
सो गाइस अनि हामीले चाहिँ बर्थडेहरू मनायौँ, एकछिन गफ गाफ गऱ्यौँ, बस्यौँ, रमाइलो गऱ्यौँ। रमाइलो त के भन्ने, अब राति भइसक्यो, 1 बज्न लागिसक्यो हाराहारी, त्यहाँ देख्न सक्नुहुन्छ नि। अब चाहिँ गुड नाइट हुनुपर्ने हुन्छ, बट मलाई चाहिँ आज निन्द्रा लागेको छैन अझै पनि। अब कति बेला लाग्छ के लाग्छ, भोलि बिहान कति बेला निन्द्राले छोड्छ त्यो के पनि थाहा छैन।
मलाई पनि लागेन निन्द्रा।
यतापट्टि आउन बर्थडे बोय त। अनि ल के भन्न चाहन्छौ हामीहरूलाई?
सुतौँ गाइस।
गुड
ल राजेशलाई केही भन्नु, ल राजेशलाई केही भन्नु।
बोल्न नजान्ने आँगन टेढो नाच्न के भन्ने अब धेरै पढ, अब भोलिबाट भोलि जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारो छोरो, अघि माथि बढ्नु, मम्मी बाबालाई मुख नलाउनु कहिल्यै पनि।
जन्मदिनको धेरै धेरै शुभकामना।
त्यही हो, दिदीलाई बाबालाई मम्मीलाई एकदम माया गर्ने, आफूले आफू नराम्रो बाटो नहिँड्ने, धेरै माथि माथि पुग्ने, पढेर देखाउने, प्रगति गर्ने, नमात्ने, अरू कुरो त्यही हो। भोलिबाट 14 वर्षको लाग्छ,
सो गाइज त्यही नै हो, भोलिबाट भाइ पनि 14 वर्षको लाग्छ।
लगाइसक्यो
खासै यो र ममा धेरै वर्षको फरक छैन।
लगाइसक्यो अब
यो 14 लाग्यो भनेपछि म 20 भनेपछि कति वर्ष अरे, 6 वर्ष, 6 वर्षको 7 वर्षको फरक छ।
7 वर्षले।
अनि बाबा, अब तपाईँहरूले भन्नु होला फेरि बर्थडेमा पनि बाबा पनि उठ्नु भएन भन्दा तपाईँहरूले मेरो बर्थडेको भ्लग पनि हेर्न सक्नुहुनेछ।
अब बाहिर हिँड्न हुँदैन, कहीँ जानु हुँदैन,
तपाईँहरूले राति 12 बजे सरप्राइज दिन आएको पनि यस्तै थियो। बाबा बिचरा अब भोलि बिहान जब जानुपर्छ नि त, त्यो भएर थकित भएर सुत्नु भएको हुन्छ, त्यही भएर केही पनि नभनिदिनु बाबालाई चाहिँ। अनि त्यही नै हो, ह्याप्पी बर्थडे टु you मुटु, जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ प्रगति गर्दै जानु बिस्तारै, मतलब अब अहिले त सानै छौ, जोस बिस्तारै प्रगति गर्दै जानु।
अलि रिसाउँछ क्या धेरै,
अलिकति रिसाउँछौ त्यो बानीहरू पनि कम गर्नु।
कम गर्नु।
अनि त्यही नै हो, सधैँभरि यो मुहारमा हाँसो मात्र देख्न पाम, कुनै दिन केही पनि नहोस्, सधैँ हाँसी खुसी देख्न पाम। त्यही नै हो, तिमीले मलाई जति पिटे नि, जति कराए नि, जति जे नै भने पनि तिमी मेरै भाइ हौ। मलाई थाहा छ कति खाएको हौ त्यो चिसो पनि हान्न मिल्ने भएको अघि नै प्लाट्ट पड्काइदिइसक्थे।
भोलि यो रौसिन विधि रौसिएछ क्या आजबाट
अनि सो गाइस त्यही नै हो, बर्थडे चाहिँ मनाएँ, स्पेसल रमाइलो भयो, 12 बजेको एकदमै रमाइलो भयो। र बाबा एकचोटि छोरालाई ह्याप्पी बर्थडे भनिदिनु न।
भन्दैन। ह्याप्पी बर्थडे छोरो, जन्मदिनको भन्नु न।
निन्द्रामै हुनुहुन्छ ज्या। बाबा टुमारो 1 लाख दाइको र मेरो डिल भएको के बुझ्नु भएन?
मेरो 4 लाख।
4 लाख हो। सो गाइज अनि भोलि चाहिँ रमाइलो हुनेवाला छ। अनि एउटा कुरा, दाई र बाबा भेटेपछि चाहिँ ओ my God यति धेरै भाइब्स मिल्छ कि उहाँ दुईजनाले सबैजनालाई बिर्सिनुहुन्छ। उहाँ दुईजनाको त यस्तो मजाले भाइब्स मिल्छ कि त्यो कहिले रियलाइज भएको भन्दा उहाँहरूको मजाले भाइब्स मिल्दो रहेछ भनेर। गाइज मेरो बर्थडेमा आम्मामामा त्यो सबैजना हुनुहुन्छ, दुईजनाको भाइब्स चाहिँ डेन्जर मिलेर डेन्जर कुरा गर्नुभयो कि दुःख सुखको बुझ्नु भएन। अनि त्यो भएर अब भोलि पनि हामी घरमै रमाइलो गर्नेवाला नै छौँ। अनि के कस्तो हुन्छ त्यो त अब नेक्स्ट भ्लगमा तपाईँहरूले देखिहाल्नु नै वाला नै हुनुहुन्छ। सो गाइज त्यही नै हो, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला मेरो भाइलाई। अनि त्यही नै हो, अब आजको भिडियो पनि म यतैतिर इन्ड गर्न चाहन्छु। अब आजको भ्लग पनि हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर भनिदिनु होला। थाहा सबैजनाले ह्याप्पी बर्थडे भनिदिनुहुन्छ ल। सबैजनालाई thank you so much भन नि त।
Thank you so much, welcome.
सबै एकैचोटि हो कि गाइज। अनि सो गाइज त्यही नै हो, अब चाहिँ हामी पनि गुड नाइट हुनुपर्ने हुन्छ। गुड नाइट मलाई थाहा के सबै कुरा थाहा, मैले के भन्छ अरे झ्यापको तालामा गरे जस्तो गर्नुहुन्छ कि यो मम्मीले त आत्थाले धन्नै फुटेको। सो गाइज त्यही नै हो। अनि त्यो साथसाथै सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो त्यही नै हो, thanks for watching my video guys, love you all, bye, take care.